अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरू, अतिथिज्यूहरूलाई खाताबाट स्वागत गरिदिनको लागि हाम्रा यसै सारदा माविका शिक्षक श्री सुन्दरी लामालाई खाताबाट स्वागत गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। ताली बज्दै ताली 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 बजाउनु है।
अलिक
धन्यवाद हाम्रा यस विद्यालयका शिक्षक सुन्दरी लामाजीलाई। यसै क्रममा हाम्रो स्वागत मन्तव्य दिनुहुनको लागि यसै विद्यालयका श्री शिवबहादुर लामाजीलाई म अनुरोध गर्दछु।
धन्यवाद प्रवीण सरलाई। आजको यस समाजसेवी ताराबहादुर कुँवरज्यूद्वारा यस विद्यालयमा स्टेसनरी वितरण कार्यक्रमका सभापतिज्यू, आजको यस कार्यक्रमका
नचलिकन बस,
यो क्षेत्रकै एउटा आशा र भरोसाको केन्द्र समाजसेवी ताराबहादुर कुँवरज्यू, उहाँ रासोपा क्षेत्रीय सभापति पनि हुनुहुन्छ। त्यसै गरी प्रवीण कुमार ढकालज्यू, विक्रम शमशेर कुँवरज्यू, सुसन उप्रेतीज्यू हाम्रो स्थानीय भाइ हुनुहुन्छ, दिनेश ढुङ्गेलज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण शिक्षक मित्रहरू, सम्पूर्णमा स्वीकार्नुहोस् मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो शारदा माविको तर्फबाट सम्पूर्णमा न्यानो अभिवादन एवं नमस्कार। हामीले आज जुन स्टेसनरी पाइरहेका छौँ, यसमा चाहिँ हाम्रो ताराबहादुर कुँवरजीको व्यक्तिगत सहयोग र पहलमा यहाँहरूले स्टेसनरी वितरण, स्टेसनरी चाहिँ पाउँदै हुनुहुन्छ।
नचल,
यसको चाहिँ सही सदुपयोग गर्नुपर्ने हुन्छ।
नचलिकन बस, नचलिकन बस, चुप लगाएर बस बरु।
साथै ताराबहादुर कुँवर भन्ने बित्तिकै मैले सुरुमा उहाँको हजुरलाई नमस्ते भन्ने किताब पढेको, मैले मनमा नै सोचिरहेको थिएँ यो ताराबहादुर कुँवर भेट्न पाएँ एकचोटि भन्ने सोचिरहेको थिएँ। संयोग पनि भयो, खुसी लाग्यो। सरलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। त्यसमा चाहिँ के छ त भने यो किताब अलिकति मैले सबै व्याख्या गर्न भ्याइएन। जुन अन्तर्राष्ट्रिय स्तरमा चाहिँ एउटा you can win भन्ने किताब छ, अनि नेपाली स्तरमा चाहिँ सङ्घर्ष गरेर अगाडि बढेर सफलता प्राप्त गर्नुपर्छ भनेदेखि सम्पूर्णले एकचोटि डाक्टर ताराबहादुर कुँवरजीको हजुरलाई नमस्ते भन्ने किताब पढ्नुपर्ने हुन्छ। त्यसले कुनै पनि मान्छेलाई चाहिँ सङ्घर्ष गरेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा मैले पढेको छु। अनि साथै यो पुस्तकले चाहिँ अगाडि बढ्नको लागि प्रेरणा मिलेको छ। मैले त्यसमा एकाथरी समाजमा भनाइ छ, उम्रेको र पलाएको भन्ने कुरो उहाँ चाहिँ सङ्घर्षबाट खारिएर अहिले त्यस्तो हुनुभएको छ। उहाँले गर्नुभएको यो सहयोगलाई सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले फेरि पनि एकचोटि तालीले स्वागत गर्दछु अनुरोध गर्छु। धन्यवाद। मैले यसमा खासै धेरै बोल्नुपर्ने कुराहरू केही छैन। सम्पूर्ण डाक्टर ताराबहादुर कुँवर लगायत सम्पूर्ण अतिथिगणहरूलाई यस विद्यालयमा मैले हृदयदेखि नै स्वागत गर्दै यहाँ व्यस्तताको बावजुद पनि यहाँ उपस्थित हुनुभएकोमा सम्पूर्णलाई स्वागत भन्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद हेड सरलाई। हेड सरले उहाँहरूले चाहिँ हाम्रा डाक्टर ताराबहादुर कुँवरजी कहाँबाट के कसरी समाजसेवी हुनुभयो, कसरी के अरे उहाँले थालनी गर्नु भन्नुभयो र चाहिँ जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। अब यसै क्रममा हाम्रा अब छोटो मिठो गर्नु भने यसै क्रममा मन्तव्यको क्रममा हाम्रा प्रमुख अतिथिज्यू श्री ताराबहादुर कुँवरज्यूलाई म अनुरोध गर्दछु। ताली।
धन्यवाद। हाम्रो सारदा उच्च माविका चाहिँ गुरुज्यू, शिक्षकज्यू र आज यस सारदा उच्च माविमा हामी शैक्षिक सामग्री बाँड्न आएका छौँ। यसको सभापतित्व गरिरहनुभएका यसै वडाका वडा अध्यक्षज्यू तथा यस कार्यक्रमको सभापति चाहिँ गणेशराज खरेलज्यू है, र चाहिँ आज यस विद्यालयको प्रधान अध्यापक सिंहबहादुर लामाज्यू तथा हाम्रो टिममा आउनुभएका, अब हामीले यहाँ चाहिँ राजनीतिक पार्टीको नाम त लिने होइन, तैपनि परिचय त दिन पाइयो। परिचय दिनको लागि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला सभापति प्रवीण कुमार ढकालज्यू, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीको भुम्लु गाउँपालिकाको पालिका सभापति प्रवीण के अरे हाम्रो विक्रम शमशेर कुँवरज्यू तथा राष्ट्रिय स्वतन्त्र पार्टी यो 7 नम्बर वडाको वडा सभापति सुदन उप्रेतीज्यू लगायत हजुरहरू सबै मञ्चमा रहनुभएका मेरा पूजनीय ढोगनीय गुरुहरू तथा अभिभावकज्यूहरू, पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, गुरुआमाहरू, गुरु गुरुदेवहरू लगायत अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू सबैलाई मैले 10 औँला जोडेर एकदम मन मुटुदेखि नमस्कार। म चाहिँ यो भुम्लु गाउँपालिकाको माथि चौबास, यो हाम्रो पहिला चौबास गाविस भन्थ्यो, अहिलेको भुम्लु गाउँपालिकाको 4 नम्बर वडाको चौबासको बासिन्दा हुँ। चौबासको पनि 4 नम्बर तल कोड्का भन्ने ठाउँमा परी बस्तीमा चाहिँ हामीहरूको त्यहाँ घर छ र हाम्रो अहिले पनि त्यहाँ घर छँदैछ। र चाहिँ हजुरहरूलाई अहिले म चाहिँ किन आएँ त भन्दाखेरि मैले पहिला चाहिँ हाम्रो बिउको सिपाटीमा जहाँसम्म लाग्छ यही एउटा स्कुल र एउटा चौरीमा थियो होला जस्तो लाग्छ, होइन भने मावि यहाँ ठुलै थिएन, स्कुलै थिएन। अब हाम्रो त्यो चौबास आउनु पर्थ्यो, चौबास आउनलाई पनि त्यो 3 कक्षासम्म पढ्नलाई पनि हामी चाहिँ झन्डै झन्डै 1 घन्टाको उकालो बाटो आउनु पर्थ्यो र एकदमै कठिन, यो पढ्नको लागि साह्रै गाह्रो थियो। त्यसमा चाहिँ यो हामीले चाहिँ यो के अरे छरीले लेख्ने, ढुङ्गाले लेख्ने, अनि एउटा पाटी भन्ने हुन्थ्यो काठको फलेक, त्यो फलेकमा चाहिँ अँगारले घसेर अनि त्यो कालोमा चाहिँ खरीले लेखेर पढ्थ्यौँ भने घरमा कलमको रूपमा चाहिँ त्यो बाँसको अथवा निगालोको कलम बनाएर मसी चोक्दै लेख्ने चलन थियो। कापी चाहिँ किन्न नसकेर कापी चाहिँ के गर्थ्यौँ त भन्दाखेरि अघिल्लो वर्ष अर्काले लेखेको कापीलाई इरेजरले मेटेर त्यो कापीमा लेख्थ्यौँ भने किताब चाहिँ अघिल्लो वर्ष पढ्नेहरूको थोरै किताब पढेर हामीले चाहिँ के अरे किताब पढ्ने गर्थ्यौँ। यो कुरा अहिले सुन्दाखेरि कथा जस्तो लाग्न सक्छ, मैले भोगेको कुरा चाहिँ यही हो। त्यसो भए हुनाले तर त्यति बेला मैले एक कक्षा पुरै पढेँ र दुई कक्षाको आधी आधी पढेँ, दसैँसम्म पढेँ भनौँ। दस पढ्दाखेरि मैले स्वस्थानी किताब मजाले पढ्न सक्थेँ भाइ बहिनीहरू। दुई कक्षाको आधी पढ्दैखेरि म चाहिँ स्वस्थानी किताब पढ्न सक्थेँ, तर त्यति बेला कुटाइ खुबै खाइन्थ्यो। अहिले कसैले कुटाइ खान पाउँदैन। त्यसो भएर पढाइ पनि एसएलसी पुगेका मान्छेले पनि स्वस्थानी किताब पढ्न सक्ला जस्तो मलाई लाग्दैन। त्यसो भए त्यति बेला मैले कुटाइ खाएको कारणले चाहिँ त्यहाँ चाहिँ मैले एसएलसी डेढ कक्षा पढ्दैखेरि मैले त्यो स्वस्थानी किताब भन्ने भनेपछि पढाइ कडा थियो भनेर बुझ्नु पर्यो। पुरानो शिक्षा अन्तर्गत थियो, अहिले नयाँ शिक्षा अन्तर्गत छ। त्यसले गर्दाखेरि भाइ बहिनीहरू अनि त्यहाँ हाम्रो गाउँका मान्छेहरू सबैजना चाहिँ डेला लिएर यहाँ चाहिँ कसको घरमा डेला लिएर यहाँ आएर पढ्थे। हाम्रा अग्रजहरू, हाम्रा दाईहरू, हाम्रा काकाहरू सबै यहाँ आएर पढ्थे भने हुनाले म चाहिँ एक कक्षा र आधी पढेर अब कर्म कामको खोजीमा, पढाइको खोजीमा, सबै कुराको खोजीमा म चाहिँ 11 वर्षको उमेरमा काठमाडौँ गएर अनि पढाइ पनि मैले त्यतै तिनवटा स्कुलमा पढेँ। विजय स्मारक माध्यमिक विद्यालय डिल्लीबजार, नन्दीघाटी माध्यमिक विद्यालय नक्साल, शिवपुरी माध्यमिक विद्यालय महाराजगञ्जमा तिनवटा स्कुलमा पढेर करिब करिब मैले आफूलाई पुग्ने पढाइ चाहिँ मैले पढेँ र म आफ्नो पेसा व्यवसायमा, आफ्नो कर्मभूमिमा होमिएको कुरा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई, भविष्यको कर्णधार भाइ बहिनीहरूलाई र गुरुदेवहरूलाई, अभिभावकहरूलाई मैले यो कुरा जानकारी गराएँ। र अहिले हामी जीवनभरि हामीले सङ्घर्ष गरेर आफ्नो लागि केही गऱ्यौँ, आफ्नो आफन्तजनको लागि केही गऱ्यौँ भने अब हाम्रो जन्मभूमिको लागि, आफ्ना भाइ बहिनीहरूको लागि, आफ्नो सन्ततिको लागि पनि केही गर्नुपर्छ भन्ने उद्देश्यले यहाँ कुनै लिउँ भनेर हामी आएको होइन, दिउँ भनेर आएको। एक त मैले धन्यवाद दिनुपर्ने पनि हुन्छ यहाँ धेरै, किन भन्दा मैले यो मास्तिरको सबै चाहिँ भुम्लु गाउँपालिका 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बरमा चाहिँ के गरिसकेको छु। यो 7 नम्बरमा नि जनता मावलीमा हामीले 6 नम्बर जनता मावलीमा पनि हामीले गएको वर्ष 350 जनालाई चाहिँ हामीले 355 जनालाई स्वेटर हालिदिएको थियौँ स्कुलको ड्रेसको। त्यसै गरी त्यहाँ चाहिँ स्वास्थ्य शिविर लगेर त्यहाँ 500 जनाभन्दा बढीलाई हामीले उपचार गरेका थियौँ। त्यसै गरी चाहिँ त्यही ठाउँमा हामीले स्वास्थ्य तथा सरसफाइको सामग्री 500 जनालाई बाँडेका थियौँ त्यो स्कुलमै। र यसो गरेर हामीले त्यहाँ पनि गरेका थियौँ भने अन्य मान्छेहरूलाई यो एरियामा कोही अशक्तहरू खुट्टा भाँचेर बसेका छन्, कोही चल्न सक्दैन भन्ने व्हिल चेयर, बैशाखी, त्यो चारो खुट्टा भएको वाकर, कुर्सी कम्बलहरू चाहिँ हामीले वितरण गरिराखेको छौँ। अहिले काभ्रे जिल्लाभरि हामीले बाँडिरहेका छौँ। बाँड्दाखेरि अब व्हिल चेयर माग्ने मान्छेहरू कम हुँदै गए, बैशाखी माग्ने पनि कम हुँदै गए र अब हामीलाई जहाँसम्म लाग्छ कसैले पनि नमागुन् त्यो चिज, कसैले पनि त्यो माग्न पर्ने दिनै नआओस्। यदि आएछ भने हामी साथमा छौँ, हामीलाई सम्झिनु होला, हामी जे सकेको गर्नेछौँ। र यति भन्दै र अहिले चाहिँ हामी तपाईँहरूले किन आयौँ त भन्दाखेरि हामीले गएको 2079 सालको निर्वाचनमा पनि भाग लियौँ कि कुनै न कुनै समाजसेवा गर्नको लागि तपाईँहरू जन यहाँको मान्छे पत्ताको हुनुपर्ने रहेछ। त्यसो भए एउटा चाहिँ काम गराउन त जनताको लागि आफ्नो लागि मात्रै त जति पनि गरियो भनेर हामी आएका थियौँ। आउँदाखेरि यहाँ ढुङ्गा नै माया गरेर हामीले झन्डै झन्डै चाहिँ जिताइदिएका थिए। त्यसो भए हुनाले अब यस्तो माया गर्ने मान्छेहरूलाई हामीले सम्मान गर्नुपर्छ। सम्मान गर्नको लागि हामी आउनलाई धेरै प्रयास गरिरहेका थियौँ। अहिले हामीले अवसर पायौँ। त्यसको लागि अवसर दिनुहुने हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू लगायत प्रधान अध्यापकज्यूलाई र तपाईँ सम्पूर्ण व्यवस्थापन समितिज्यूलाई मैले धन्यवाद व्यक्त गर्न चाहन्छु। र भाइ बहिनी हो, जिन्दगीमा झार खाने, हार कहिले पनि नखाने। खाना भनेको झार खाएर पनि बाँकी छ, हार चाहिँ कहिले पनि खानुहुन्न भाइ बहिनी। तपाईँहरूको भविष्य यस्तो उज्यालो बनाउनु पर्छ कि साहस, हिम्मत, आँट कति कति धनी गर्नुपर्छ भन्ने कुरा तपाईँहरूले यहाँ अघि हाम्रो प्रधान अध्यापकले पनि उहाँले भन्नुभयो। मेरो अब किताब पनि तपाईँहरूले भोलि पर्सि हात हातमा ल्याएर मैले किताब दिनेछु। र अहिले चाहिँ मैले मेरो युट्युब च्यानलमा ताराबहादुर कुँवर भन्ने युट्युब च्यानल छ, त्यहाँ गएर हजुरलाई नमस्ते भन्ने मेरो जीवनी छ, त्यो चाहिँ सुन्ने किताब है। मेरो जे किताबमा लेखेको त्यही नै कुरा त्यहाँ चाहिँ सुमधुर सङ्गीतसहित तपाईँहरूले सुन्न सक्नुहुनेछ। यदि तपाईँलाई कसरी चाहिँ ताराबहादुर कुँवर हाम्रो अगाडि आएर यसरी बोलिराखेका थिए, यिनले के के काम गरिरहेका रहेछन्, कति सङ्घर्ष गरेका रहेछन्, कति चाहिँ हन्डर खाएका रहेछन्, कसरी सफलता हात लाग्दो रहेछ भनेर सुन्न मन लाग्यो, हेर्न मन लाग्यो भने ताराबहादुर कुँवरको युट्युब च्यानलमा गएर मेरो अडियो बुक सुन्नको लागि मैले अनुरोध गरेँ। र यति भन्दै ल ताली बजाउँदा एकचोटि मेरो अडियो बुक सुन्नु भनेको छ मैले। ल यति भन्दै अब हामीले जति समय बाँच्छौँ समाजको लागि केही योगदान गर्छौँ। अब हामी कुनै कमाउन लिन केही पनि गरेर हामीलाई परेको छैन, सबै कुरा हामीलाई भगवान्ले दिएको छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको अगाडि को मान्छे बोल्दैछ थाहा छ? संसारको सबैभन्दा भाग्यमानी, संसारकै सबैभन्दा धनी पनि भन्छु मलाई, किनभने मलाई पुग्ने सबै कुरा भगवान्ले दिएको छ। मेरा बालबच्चा सबै चाहिँ डाक्टर बन्ने, के के बन्ने सबै बनिसकेका छन्। मेरो पेसा व्यवसाय सबै कुरा छ। त्यसले गर्दा अब मैले गर्ने भनेको समाजको सेवा नै हो। त्यसो भए हुनाले समाज सेवा गर्नको लागि म आएको पवित्र उद्देश्यले यहाँ चाहिँ हामी यो ठाउँमा आएका हौँ। र हामीले त्यति बेला गरिबीको कारणले, अभावको कारणले, यो विकटताको कारणले हामीले यो स्कुलमा आएर पढ्न सकेनौँ। त्यसो भए हुनाले म दुःखी छु। आज यो स्कुलमा आएर यदि केही सहयोग गर्नु पर्यो, केही चाहिँ चाहियो भने हामी साथमा छौँ। हामी विभिन्न चाहिँ सङ्घ संस्थामा आबद्ध छौँ र के अरे हामी रोटरी क्लबमा छौँ, चाहिँ लायन्स क्लबमा छौँ, सबै चिजमा छौँ र हामी कुनै पनि राजनीतिक पार्टीहरूलाई सम्मान गर्छौँ। हामी कसैलाई पनि हाम्रो त्यस्तो केही पनि ऊ हुँदैन र हामी सबैलाई सम्मान गरेर सबैलाई उच्च स्थानमा राखेर हामी अगाडि बढ्ने मान्छे भएको हुनाले आज यहाँ तपाईँहरू कहाँ चाहिँ हामी किन आयौँ भने आज हामी जिल्लाभरि यो हाम्रो अभियान चलिरहेको छ। आज हामीले 2079 सालमा जब हामीले चुनावमा भाग ल्यायौँ, त्यसको भोलिपल्टदेखि म निरन्तर रूपमा यो कर्म सामाजिक कर्ममा लागेको कुरा जानकारी गराउँछौँ। र काठमाडौँमा पनि हामीले महाभूकम्पमा भयो, तपाईँको चाहिँ यो कोरोना महामारीमा भयो, तपाईँको चाहिँ यो विभिन्न विपद आपदहरूमा चाहिँ बागमती सफाइ अभियान भयो, चक्रपथ सफाइ अभियान भयो, विभिन्न कर्महरू गरेर एकदम पवित्र नाम, इज्जत, प्रतिष्ठा सबै कुरा कमाइसकेका मान्छे तपाईँहरूको अगाडि म बोल्दैछु। यति कुरा यहाँहरूलाई भन्दै अब यो आज चाहिँ हामीले के भने पूर्व तयारी केही पनि होइन। हिजो बेलुका यसो सोचेँ, हामी चाहिँ यो के अरे वडा नम्बर 5 सल्लीमा चाहिँ हामी त्यहाँ धेरै गुन्डाका थिए त्यहाँको मान्छेले, अनि यो गुन्डाको मान्छे त नातै नाता आफ्नो भनेपछि हामी यहाँ चाहिँ किन नजाने भनेर हिजो बेलुका सरलाई मैले फोन गरेँ, हिजो बेलुकै मात्रै गरे हो। अनि गरेपछि माथि उता चाहिँ हामीले टी सर्ट पनि लिएर आएको थियौँ, यहाँ त टी सर्टहरू छैन। र विद्यार्थी भाइ बहिनीहरूलाई यो मायाको चिनो स्वरूप हामी जिल्लैभरि सबै ठाउँमा जाने भएको हुनाले यहाँ केही चिज सम्झनाको लागि सम्मान स्वरूप विद्यार्थी भाइ बहिनीलाई केही ल्याएको छु, त्यति थोरै सामान ल्याएको छ भनेर चित्त नदुखाउनु होला। जे छ भोलि यदि कसैलाई पैसाको अभावले पढ्न पाउनु भएन, त्यसको अभावले तपाईँहरू अपमानित हुनु पर्यो अथवा चाहिँ कुनै किसिमको दुःख पर्यो भने हामीलाई सम्झिनु होला, हाम्रो नम्बर दिइराख्नु होला, हामी हर हमेसा सहयोग गर्न तयार छौँ भन्दै यो चाहिँ हामीले के भन्दा धेरैभन्दा धेरै ठाउँमा चाहिँ हामी यो सहभागी हुन्छौँ। त्यसले गर्दा यहाँ चाहिँ हामीले अहिले यो हाम्रो चाहिँ मेरो बिहान बिहान एक्सर्साइज गर्ने एकजना साथी हुनुहुन्छ, उहाँ साथीको चाहिँ यो स्टेसनरी मार्ट भन्ने यो किताब कलम मार्ट भन्ने छ, त्यो किताब कलम मार्टका चाहिँ यी सञ्चालकले लाई चाहिँ मैले रिक्वेस्ट गरेर चाहिँ यो सामानहरू लिएर आएको छु। तपाईँहरूलाई यो हामीले फेरि जसले दिएको उसैको नाम भन्ने हो, अर्काको सामान ल्याउने मेरो नाम भन्ने होइन। त्यसो भए भोलिपल्ट अरू चिज पनि तपाईँहरूलाई चाहिएको छ, फेरि पनि मागेर हुन्छ कि सहयोग गरेर हुन्छ कि क्लबबाट हुन्छ कि संस्थाबाट हुन्छ कि आफ्नो व्यक्तिगत पैसाबाट हुन्छ, हामी किनेर ल्याएर चाहिँ यहाँ टकाउँछौँ। यति कुरा भन्दै तपाईँहरूसँग यति एकदमै यो बोल्ने अवसरको लागि र यो चाहिँ हाम्रो सारदा उच्च माध्यमिक विद्यालयका प्रधान अध्यापकज्यू र व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत पूर्व व्यवस्थापन समितिका सभापतिज्यूहरू, समाजसेवी व्यक्तित्वहरू, गुरुआमा, गुरुवर्गहरू तथा भाइ बहिनीहरूलाई अब हर हमेसा तपाईँहरूसँग जोडिने र अब यो तपाईँहरू विद्यार्थी भाइ बहिनीहरूको भविष्य उज्जवल होस्, हाम्रो शुभकामना छ। भविष्यको कर्णधार तपाईँहरू नै हो। मैले अघि भने जस्तै जीवनमा चार खानुहोस्, हार नखानुहोस्, हार खानु पऱ्यो भने हामीलाई सम्झिनुहोस्। मेरो जीवनी पढेर एकचोटि तपाईँहरूले आफ्नो जीवनलाई कसरी चाहिँ माथि लाने एकचोटि अध्ययन गर्नुहोस्। त्यति गरेर सक्नुभयो भने हामी साथमा छौँ। यति कुरा भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। उहाँले आफ्ना विगतका कसरी आफूले शिक्षा पाउने, कहाँ गएर पाउने भन्ने अभावको अभावमै झेलेर आफ्ना विगतका घटनाहरू सुनाउनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद। साथै
जोरदार ताली। साथै मन्तव्यका क्रममा।